के अरे तपाईँहरू दुवैजनाले कति रुवाउनु भयो भन्ने नै फर्स्ट शब्द नै त्यही हो, किनकि कतिजना दर्शकहरू साँच्चीकै नै हलमा रोएर नै निस्किराख्नु भएको छ।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
सोसियल मिडियामा, सोसियल फिडमा हाम्रै गाना बजिरहेको, हाम्रै गानामा डान्सहरू गरिरहेको। सो त्यो कारणले गर्दाखेरि चाहिँ I think social मिडियामा जुन हाम्रो प्रेजेन्स थियो त्यो कुराले नै दर्शकहरूको भनौँ न अटेन्सनलाई हामीले ग्र्याब गर्न सक्यौँ। So thank you so much, तपाईँहरूको मायाको लागि धेरै धेरै धन्यवाद।
राम्रो, एकदम राम्रो, दामी। हजुर, हुटिङ जान्छ।
राम्रो लाग्यो, राम्रो लाग्यो।
एकदमै राम्रो लाग्यो, एकदम राम्रो, एकदम बबाल।
म्युजिक भिडियोले 1 करोड कमायो, अब यहाँ हेर्न पनि 1 करोडजना आउनु पर्यो है।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
Thank you so much, धन्यवाद। Thank you, thank you, thank you so much, thank you so much.
सबैजनाले आफ्नो फेसबुकमा पोस्ट गरिदिनु होला है त।
For coming guys, तपाईँहरूलाई यो मायाको लागि, यो साथको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूले फर्स्ट डे नै आएर यसो हेरिदिनु भएको छ। Can't wait for you guys to tell your friends, your families to come and watch the movie. Thank you so much, तपाईँहरूको मायाको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूको मायाको लागि धेरै धेरै धन्यवाद, यतिको सपोर्ट गरिदिनु भयो होइन। तपाईँहरूको आवाज सुनेर मेरो दिल खुस खुस हो गया। धेरै धेरै धन्यवाद। श्रीमान है श्रीमान।
कस्तो लाग्यो हजुरलाई? अन्त पनि भनिदिनु होला है त।
सबैजना सेल्फी खिचौँ ल।
एकदमै राम्रो। सुन्नु भयो कि सबै राम्रो
राम्रो, एकदम राम्रो, दामी। हजुर, हुटिङ जान्छ।
बब्बाल बब्बाल।
एकदम दामी है, दामी लाग्यो, दामी। सेकेन्ड पार्टमा हिरो चाहियो, हिरो हिरो। ओके,
राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो,
एकदम
राम्रो।
राम्रो लाग्यो।
राम्रो लाग्यो, राम्रो लाग्यो। सबै कुरा मन पर्यो। सबै
कस्तो लाग्यो भने?
राम्रो लाग्यो।
हिरो राम्रो लाग्यो। राम्रो छ, एकदमै राम्रो छ, धेरै राम्रो छ। रोएँ, कति रोएँ हामी त।
राम्रो लाग्यो, राम्रो।
राम्रो झकास, एकदम दामी छ।
खतरा लाग्यो,
लास्टमा हिरोको इन्डी हुन्छ भनेको थियो तर आएन होइन। पार्ट 2 चाहियो, पार्ट 2 या पार्ट 2 चाहियो है।
एकदमै राम्रो लाग्यो, एकदम राम्रो, एकदम बबाल, एकदम सबैले हेर्नुपर्छ यो फिल्म चाहिँ है। मलाई साह्रै राम्रो लाग्यो है, एकदम मन छुयो क्या। कस्तो भने यो माओवादी कालको द्वन्द्वकालीन कुराहरू होइन, त्यहाँनिर जनताहरूले दुःख पाएको कुराहरू, त्यो कुराहरू एकदम दुःख लाग्यो होइन। बिचमा अनि हराउनु भयो नि त, अनि आउनुहुन्छ कि भन्दा भन्दै आउनु भएन होइन, तर टुमा आउनु पर्यो।
मैले हेरिसकेको प्रिमियरमा।
हाम्रो मन यता बबाल लाग्यो है।
ओके, रुकुमैकोट।
भिडियोमा राखिरहेको राम्रो लाग्यो हजुर।
हाम्रो नयाँ श्रीमान कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो।
श्रीमानजीलाई के भन्नुहुन्छ?
हजुर, एकदमै राम्रो छ उहाँको होइन एक्टिङ। किप it up, अझ राम्रो हेर्न पाउँ तपाईँलाई।
फिल्ममा हेर्छौँ कि रियलमा हेर्छौँ?
बोथ, दुइटै राम्रो छ।
के भन्नुहुन्छ श्रीमानजीलाई?
हजुर,
मलाई लास्टै रमाइलो लागिरहेछ, लास्टै खुसी लागिरहेछ। यति धेरै अडियन्सहरू आइदिनु भएको छ, माया पाएको छ, फुल हाउस भएको छ होइन।
हो,
म्युजिक भिडियोले 1 करोड कमायो, अब यहाँ हेर्नु पनि 1 करोडजना आउनु पऱ्यो है।
कमाएको। एकदमै रमाइलो लागिरहेछ। अब अस्तित्वले भनेको जस्तै अब म्युजिक के अरे गानामा चाहिँ त्यति धेरै भ्युज गएको छ। अब अडियन्सहरू पनि आइराख्नु भएको छ, अझै आउनुहुन्छ, साथ दिनु, साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ।
एकदम राम्रो लाग्यो।
10मा कति दिनु?
म त 10मा 10 दिन्छु।
उपासना र धिरजमा को
हजुर,
धेरै मन पर्यो फिल्ममा?
दुवैजना।
रुनु भयो कि भएन?
रुच छैन।
कस्तो लाग्यो तपाईँलाई फिल्म?
एकदम राम्रो। लास्ट टाइम त गेमी नआउँदाखेरि चाहिँ
रुनु भयो आँखा रसाइरहेको रहेछ।
कति धेरै रोयो।
कि छेउमा फिल्मको आर्टिस्ट देखेर रुनु भएको हो कि फिल्मले रुवाएको हो कि केले?
सबै नै हो, सबै क्यारेक्टरहरूले धेरै राम्रो गर्नुभएको छ।
पार्ट 2 आओस् कि नआओस्, अनि आयो भने पार्ट 2मा के हो?
पार्ट 2 आउनुपर्छ।
मलाई चाहिँ कस्तो लाग्यो तपाईँलाई?
एकदम ठिक, सबैजना मन पर्यो।
हजुरहरूलाई फिल्म कस्तो लाग्यो?
राम्रो छ। हजुर, थोरै।
कुराले इमोसनल बनायो?
खुस्माको वेडिङ हुन्छ नि।
10मा कति दिनुहुन्छ ऱ्याङ्क गर्नुपर्दा?
9।
10मा 9।
अडियन्सहरूले चाहिँ तपाईँलाई हुन्छ नि बाहिर आउँदाखेरि चाहिँ फर्स्ट लाइन चाहिँ उहाँहरूको के छ तपाईँहरूलाई लिएर के भनेर निस्किरहनु भएको छ?
त्यही के अरे तपाईँहरू दुवैजनाले कति रुवाउनु भयो भन्ने नै फर्स्ट शब्द नै त्यही हो, किनकि कतिजना दर्शकहरू साँच्चीकै नै हलमा रोएर नै निस्किराख्नु भएको छ। भनौँ न कति ठाउँमा, एक ठाउँमा मात्र होइन दुई तिन ठाउँमै रोयो भन्ने खालको हामीले रिस्पोन्सहरू पाइरहेको छौँ। सो त्यो कारणले गर्दाखेरि भनौँ न हाम्रो पर्फर्मेन्सले गर्दाखेरि दर्शकहरूको मन छुँदाखेरि त obviously we are very very happy.
सो धेरै लामो समय पछाडि सायद चलचित्र जगतले चाहिँ यस्तो जोडी पाएको छ जुन जोडीलाई चाहिँ दर्शकले रुचाउनु भएको छ र चलचित्र लाग्नुभन्दा अगाडि नै होइन, के छ त अब भविष्यको सहकार्यहरू अझ बढी होस् भन्ने दर्शकले पनि अपेक्षा गर्नुभयो होला होइन।
हजुर,
अब एकअर्कालाई चाहिँ हुन्छ नि, अब फिल्म आफूलाई अफर आउँदाखेरि चाहिँ एकअर्कालाई चाहिँ रिकमेन्ड गर्ने चाहिँ सोच्नु भएको छ कि छैन त? अब दुवैजनालाई यो क्वेसन।
त्यो त अफकोर्स भनौँ न, अडियन्सहरूले यति माया गर्नुभएको छ अहिले। अब आजैदेखि नै हुन्छ नि पार्ट 2 कहिले आउँछ भनेरै हामीलाई सोधिरहनु भएको छ। सो त्यो भनेको त हामीलाई एकदमै राम्रो कुरा पनि हो। अनि हजुरले भनेको जस्तै एकदमै मन पराइदिनु भएको छ। सो डेफिनेटली लाइक फ्युचरमा पनि अब काम गर्ने त हाम्रो इच्छा त भइ नै हाल्छ।
त्यही माथि उपाधि जोडी, वा उपाधि नै पाइसक्नु भएछ तपाईँहरूले त।
Thank you.
अब जीवनमा के उपाधि चाहिँ पाइदिए हुन्छ जस्तो लाग्छ यो उपाधि जोडीले?
त्यही हो, खुस्माले 51 दिन मनाओस्, त्यही नै हो हाम्रो।
धिरजजी, जस्तै अहिले युवतीहरूले एकदम घेर्दा त एकछिन रातो पिरो नै हुनुभयो जस्तो देखेँ मैले क्या त्यहाँ बाहिर। त्यो युवतीहरूले एक्कासी घेर्दा चाहिँ कस्तो फिल हुँदो रहेछ?
हजुर, होइन, I think भनौँ न, मेरो फर्स्ट प्रोजेक्टदेखिको जुन फिलिङ मैले पाएँ होइन, जसरी दर्शकहरूले मलाई मेरो फर्स्ट प्रोजेक्टदेखि मलाई माया गरिदिनु भयो, त्यो हरेक प्रोजेक्टमा मलाई फिल हुँदाखेरि त I feel like I'm the luckiest person in the world for sure.
अब पार्ट 2 को डिमान्ड भइसक्यो डिरेक्टर साहब, अब सोच्ने होइन त?
अब यसलाई हेरौँ, यहाँको माया अझै पाउँदै जाउँ।
यसलाई पुरा भरौँ होइन।
जस्तो गऱ्यो जस्तो लाग्यो।
I think हामीले सोच्दाखेरि चाहिँ भनौँ न, जुन हाम्रो जोडीलाई लिएर फर्स्ट एन्ड फरमोस्ट त त्यो नै होला र भनौँ न हाम्रो गानादेखि लिएर दुइटै गाना एकदमै रुचाइदिनु भयो दर्शकहरूले। र रुकुम मैकोट भनौँ न अब हिजो नै 1 करोड क्लबमा पुग्यो मुभी रिलिज हुनुभन्दा अगाडि नै। सो त्यो कारणले गर्दाखेरि चाहिँ भनौँ न हरेकजनाको सोसियल मिडियामा, सोसियल फिडमा हाम्रै गाना बजिरहेको, हाम्रै गानामा डान्सहरू गरिरहेको। सो त्यो कारणले गर्दाखेरि चाहिँ I think social मिडियामा जुन हाम्रो प्रेजेन्स थियो त्यो कुराले नै दर्शकहरूको भनौँ न अटेन्सनलाई हामीले ग्र्याब गर्न सक्यौँ। सो I think main कुरा चाहिँ त्यही नै हो, यो फर्स्ट ओपनिङ यसरी राम्रो बम्पर ओपनिङ हुँदाखेरि चाहिँ I guess credit चाहिँ त्यसलाई दिन सक्छौँ। हजुर।
ओ यता मनेजीलाई त्यो रियल हिरो जस्तै हुनुहुँदो रहेछ, सपोर्ट गर्नुभयो भनेर धेरै मन पराइराख्नु भएको छ। कस्तो लागिरहेछ अडियन्सहरूको यो लभ चाहिँ?
मलाई अब मेरो डेब्यू फिल्म हो अनि यत्तिको माया पाउनु भनेको त अनएक्सपेक्टेड नै थियो मलाई, किनभने मैले सोचेको पनि थिएन यहाँसम्म आइपुगिन्छ, यसरी दर्शकको माया पाइन्छ भनेर। यति राम्रो रेस्पोन्ड गर्नुभएको छ। अनि हलमा जाँदाखेरि पनि सोध्थेँ मैले, कस्तो चाहिँ लाग्यो हजुरहरूलाई भन्दाखेरि पर्फर्मेन्स राम्रो छ भन्नुभन्दा मेरो दिल एकदम खुसीले उज्यालो भएको छ, जुन चाहिँ मेरो अनुहारमा पनि देखिएको छ होला।
भनेपछि तपाईँले भनेपछि मुक्का हान्नु परेन होइन त भुइँमा?
अब भुइँमा मुखा हान्नु परेन।
कपाल किन काट्नु भयो भनेर सोध्नु भएन दर्शकहरूले?
अँ भन्दै थियो, अब आमाको नि इच्छा पुरा गर्नुपर्छ होइन, त्यही भएर छप्काइदियो।
यता कान्छा छोराको के छ, कस्तो भइरहेछ माहौल?
श्रीमानज्यूको।
श्रीमानज्यू हो, श्रीमतीज्यू खै?
श्रीमानज्यू।
श्रीमान होइन, श्रीमान पनि त हो नि त।
ए अँ, श्रीमती हुनुहुन्न है आज।
हजुर,
त्यही भएर त भन्दैछु।
हजुर, सबैजना आइदिनु भयो, धेरै धेरै धन्यवाद होइन। अब यो सपोर्ट छ अनि
अलिकति साह्रो बोलिदिनु होला किनभने साउन्ड नटिप्दाखेरि।
हजुर, हस्, प्रतिक्रियाहरू राम्रो आइरहेको छ। अडियन्सहरू अब हलमा गएर अब यो सँगै तेस्रो हल यहाँ आएर चाहिँ यसरी कुराकानी गर्दाखेरि चाहिँ रमाइलो फिल भइरहेछ, राम्रो लाग्यो भन्दै हुनुहुन्छ, राम्रो प्रतिक्रियाहरू आइरहेको छ।
कोही यो घुमिरहँदा हुन्छ नि, हल हल हिँडिरहँदा तपाईँलाई चाहिँ धिरज मगर भनेर कोही झुकिनु भएको छ कि छैन?
साँच्चीकै भाइ नै हो जस्तो भन्नुभएको छ कि छैन?
भाइ नै देखिनुहुन्छ क्या तपाईँ?
आएर चाहिँ साँच्चीकै तपाईँहरू चाहिँ साँच्चीकै दाइ भाइ हो भनेर चाहिँ सोध्नु भएको छ।
सोध्नु भएको छ।
हजुर।
हजुर,
धिरज चाहिँ हजुरलाई चाहिँ त्यस्तो फिल भएको थियो कि थिएन उहाँलाई देख्दाखेरि? किनकि अलिअलि फेस मिल्दो रहेछ
कता कता मिल्छ।
होइन, अफकोर्स भनौँ न त्यही भएर त के अरे कास्टिङ it's perfect होइन, मेरो आफ्नै सानै भाइ जस्तो देख्छ।
कता कता।
सो त्यही भएर पनि अडियन्सले कनेक्ट गर्न सक्नुभएको हो। सो अफकोर्स हजुर।
यता गोविन्द दाई, तपाईँको त मुहारमा चमकै बेग्लै, मुहारमा चमकै बेग्लै छ त, लामो समयपछि हो, कस्तो भइरहेछ दाई?
लामै समयपछि हो, फर्की फर्की पछिको हो यो। हुन त यो दिमाग खराब हो, दिमाग खराब पछि फर्की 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 पछिको खुसमा यसले सबैलाई खुसी
खुसमा
दाइ भोलिदेखि त बोरा लिएरै हिँड्नु पर्ला जस्तो छ।
बनाएको छ। बोरा त
ठिक पार्नु भएको छ?
आजैदेखि
सिलाउन अब बनाउनु पर्ने भइसक्यो, पहिले सिलाएर राखिसक्नु भएको छ
पहिले पनि तयार हो, पहिले पनि सिलाइरहेको छ।
दाइले सोधिहाल्नु त कुन कुन हलहरू चाहिँ यति बेला फुल हाउसफुल छ त सोधौँ न त, कहाँ कहाँ कुन कुन ठाउँमा?
अशोकजीले। अब नेपाल अधिराज्यभर फिल्म एकदमै हाउसफुल छ।
हो।
जस्तै पोखरा, दमौली जहाँ कि हामीले कुनै पनि बेला हामीले हाउसफुल देख्न सक्दैनौँ, त्यो दमौलीमा पुरै सो हाउसफुल छ। पोखराको सबै स्क्रिनहरू हाउसफुल छ बिहानैदेखि नै, बुटोलको सबै स्क्रिनहरू बिहानैदेखि हाउसफुल छ होइन। त्यसपछि काउसे जस्तो सिनेमा पनि बिहानैदेखि हलहरू हाउसफुल छ। त्यसले गर्दा पोखरादेखि अल नेपाल हाउसफुल छ होइन। त्यो भनेको लागि एकदमै यो हाम्रो फिल्मको लागि यो शुभ सङ्केत हो। मलाई लाग्छ यो फिल्मले लामो समयसम्म फिल्मले यो
51 दिन मनाउला दाइ।
51 दिन मनाउँछ, किनकि जुन किसिमको यो दर्शकको रेस्पोन्स हामीले पाछौँ, माया पाछौँ होइन, उहाँहरूकोले जुन किसिमले माया गरिदिनु भएको छ मुभीलाई होइन, जुन किसिममा मान्छे अहिले आएर जुन किसिमले हलहरूमा त्यसरी हाउसफुल भएको छ नि, यो भनेको एकदमै कमै मात्रै मुभीले गर्छ, त्यो मुभीमा पर्छ खुस्मा। र मलाई लाग्छ यही रफ्तारले यदि मान्छेहरू आउनु हो भने यो मुभीले मजाले 51 दिन पुगाउँछ। असोजीले बडामा पैसा भर्नु।
अब यता कलाकारहरूलाई सोधौँ है, तपाईँहरूलाई चाहिँ एउटा निकनेम पनि आएको रहेछ, उपाधि जोडी भनेर होइन?
हजुर त्यही त।
Okay, thank you so much. र यो माया जुन 51 दिनसम्म सधैँ पाइरहोस्, तपाईँहरू सम्पूर्ण टिमलाई शुभकामना र आजको दिनको लागि thank you so much.
Thank you guys, धन्यवाद।
जय खुस्मा।
जय खुस्मा।